यही बाटो आउँदा नि दिदीको घर पस्न पाइएन, सरी। खोला नि तर्न पऱ्यो नि अन्त। ल काँक्रो त्यसो भए म जस्तै रहेछ।
पारिदिने।
केटाकेटी मान्छेहरू कहिले न्युरो हेर्ने कहिले बर्डर हेर्ने।
काँक्रासँग खाने खुर्सानी चाउचाउको।
हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो भिडियोमा। हामी चाहिँ आज रबी मनाउन वालिङ झरेको साथीहरू, बाटोमा अबेला भएको भएर गाडीले छोड्यो, हामी चाहिँ हिँड्दैछौँ। भाग्यमा छ भने अहिले बाटोमा भेट होला है। अनि आज हामी कहाँ कहाँ घुम्न जान्छौँ त भन्ने कुरा म चाहिँ अन्तिमसम्म देखाउने छु। हजुरले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है, हामी कहाँ पुग्छौँ कसो गर्छौँ भनेर। हाम्रो टोली बिहान पानी आयो, अचानक सल्लाह गरेर हिँडेको हामी त घाम लाग्ने बित्तिकै रबी मनाउन वालिङ हिँडेको। वालिङ उहाँ धान रोप्दै होला गाउँको मान्छे चाहिँ।
हाम्रोतिर बाँदर, तिम्रोतिर दुम्सी।
दम्सी आछ है दाइ, दम्सी आछ है।
दम्सीले खान्छ।
अघि हाम्रोतिर बाँदर लाउँछ क्या त।
ए बर्डर झरे रहेछ यहाँ त।
केटाकेटी मान्छेहरू कहिले न्युरो हेर्ने कहिले बर्डर हेर्ने।
यी कटहरको जस्तो कोया हुन्छ कि यहाँ।
है।
यो त अलि राम्रोसँग उस छैन।
ए गेडा पर्दो रहेछ,
राम्रो भएको त राम्रो भएको त कोया हुन्छ कि यो कटहरको जस्तो।
छिप्पिएर खानुपर्ने हो कि यो? अनि दबाई पनि हुँदो रहेछ।
मिठो हुन्छ नि त।
अमिलो अमिलो हुन्छ क्या,
ए अँ
अमिलो रहेछ। गुलियो चाहिँ नभए रहेछ।
होइन, यो अमिलै हुन्छ।
गुलियो गुलियो हुन्छ कि।
ओहो टाठो बनाए।
खालि हौ।
एउटा त चाखेँ मैले नि।
अँ चलिरहेछ, तिम्रो चलिरहेछ, मेरो चलिरहेछ, अनि ठिक छ ल।
हामी चाहिँ गाडी कुरेर बसेको यहाँ रोड सुनसान, कतै केही पनि छैन।
कुन त्यो मिक्सचर? मिक्सचर चलेछ हो, त्यही खासमा त्यही सोध्नलाई हो कि त्यो भाइले कहिले त्यो सोलिङ भ्यायो कि भ्याएन अनि कहिले आएर गर्ने।
मलाई तारे नसकाएको
बल्ल बल्ल एउटा गाडी आयो, त्यही पनि बोलाएर,
यो
त्यही पनि आउँथ्यो आउँथेन, बल्ल बल्ल बोलाएर आयो।
ए कतिजना राखिदिन्छु मैले तँलाई।
हेर्दा यो पुरा प्याक हुने भयो नि।
कोही बात नहीं, कोई बात नहीं,
साला मान्छे कहिल्यै फोन गर्दैन भन्छ। म बोल्छु भन्दा भन्दा काटिदिएछ।
आउन भन्ने अझै ठुलो पल्टिने। लगभग एक घन्टाको बसाइपछि हामी लाग्यौँ गन्तव्यतिर। गन्तव्यतिर लाग्यौँ हामी। सारा हावा खाँदै आँधी खोलीमा के पनि आउँदैन यो बेला। ओहो गाडी नै हल्लिनु हल्लिनु बाटो रहेछ क्या। भिडियो त कस्तो आउनु गाह्रो। आहा कति राम्रो सिन। ल साथीहरू, हामी चाहिँ वालिङ नगरपालिकाको सरसफाइ केन्द्रमा आइपुगेको छौँ है साथीहरू।
यो
पहिलोचोटि आएको।
मैले
अनि हजुर निकाल्नु न सामान। खानेकुरा त खानै पऱ्यो, अहिले फेरि भोकाले हुटी टट होला जस्तो लागेर खानेकुरा नि किनियो। कति राम्रो देखिनु रहेछ है, पहिलोचोटि आएको। सारा अब जस्तो अवस्था खाना त पऱ्यो, आमाले खानेकुरा छोडेको छैन, बोकेर हिँडिरहेको छु।
यहाँ बसौँ है। त्यहाँ रहेछ शीतल।
ओहो कति राम्रो ठाउँ रहेछ नि, सरसफाइ केन्द्र, फोहोर मैलो व्यवस्थापन गर्ने हो नि त। ओ उहाँ रहेछ कि फोहोरको थुप्रो।
अहिले देखाउँछु है हजुरलाई उहाँ पुगेपछि। कति आतुरी भएको, एकछिन बस्न सकिन्न थपक्क चिम्से बुढी।
कमिलो होला।
त्यो भित्रभित्र नि कता पसिभ्यायो फेरि। अन्त
टुङलुङै भने नि तिम्रो उस त अन्त हुन्छ।
मैले हिँडेको देखेछ।
पुतुमा अलि मधुरो भयो भाइ, मधुरो देखेँ त मैले, मधुरो त हे। 36 37 38 39 40 41 42 43। अब नाच भयो भयो कि भएन?
भयो कि भएन?
यसरी त हो नि, त्यो रातो देखेछ कि
ओ त्यो फुल पनि देखान। ओ त्यहाँ फुल फुलै रहेछ।
त्यो अहिले त।
ल पात पनि बज्न सुरु भयो।
कस्तो गीत गाउँछ कि पाता
ल आमा एकचोटि गीत गाएर सुनाइदिनु ल।
तँ कोहीपट्टि आउँछ दाइ?
सालको रिबन भन्ने गीत गाउनु न।
सालको रिबन त
शिरमा आउँदैन।
शिरमा रिबन, सालको रिबन।
सालको रिबन अरे।
शिरमा सालको पछ्यौरी
आउँदै आएन के त्यो के भन्छ अरे यो निली निली तौले भन क्या ल
ए चरै टोसे साह्रो होला। पात बजाउँछु मैले।
बजाउ त।
सुल्टी खाइबिलो
मैले त यसरी बजाउने पात उल्टै बजाउँछु मैले त। जानेछु क्या अलिअलि उल्टै अझै।
साझै फालेर चाहिँ ल
मैले जान्दैन।
म त फ्यार्र पारिदिने हो।
त्यसो त्यसो भए म जस्तै रहेछ।
त्यो कागजहरू हेर न हाल टिपेर फाल्ने हो।
म झन् यता हेरेर उस भयो नि त,
नहेर्नु न मलाई
टाउको यता पो गएछ टाउको त।
मोबाइलबाट मलाई मात्रै हेर्नु है।
ल
यो बच्चा के हो?
तैँले यो टिपेको
ए भागै आएन है।
सल्को पछ्यौरी होइन
ए
हिँड्दा जस्तो सारा भन्नु
बो यो आमाले बजाउँछु भनेर के बजाएन।
अरे यो कृषि बल्ल फोन ला।
इग्रेजीले गरेको कि अरूले गरेको?
के हो त्यसो भनेको?
हेलो,
अब खाने हो
गुरुङ आउँदैछ भनेको कि इग्रेजी
कहाँ हो?
के हो त नि त्यो भनेको?
केटी भनेको हो कि के भनेको?
मृष्य हुनु त।
केटी भनेको।
अघि नै फोन हानेको, फोनै लाउन।
यति रौसी खाएपछि घर पुग्यो होला त।
हामी वालीतिर आएको थियो कि आज, त्यतिकै।
ल काँक्रो। ए उस खोइ
ए के
बिर्न
के भन्छ अरे बिरेनु।
गर्ने खतामा हो।
ऊ मेरो ब्यागमा छ, मेरो ब्याग चटनी यो हो।
चटनी।
म जाउँला नि त, यसलाई काट्नु पऱ्यो मैले।
ए
त्यसलाई हो त्यो सुताउनु झन्डै अझै ट्याप टिपेर खाइदिनु लाग्यो म त, के नै दिएँ भनेर के
ल ल।
गाह्रो। माखा त भन्दा मा सानो दिदी
ए
माखाले डिस्टर्ब गरे यहाँ।
माखा नि आए, कमिला नि आए।
कमिला खा
अच्छा
ल
ल क्र्याममा खाइदिउँ ल। भन खानु त ल। मिठो भयो। काँक्रो खानु पाउँदैन अन्त।
खाना पर
हो म ठुलो भनेर मलाई त ठुलै परेछ है। भाग्यमानको भूत कमर हुन्छ अरे।
ए मिठै भएछ।
ल खाइदिउँ।
अन्त निकाल्नु पऱ्यो।
पिरो पिरो भएन अन्त।
पिरो भएन नि त।
निकालेर
त्यो त खुर्सानी लिएर आउनुपर्छ भन्नुभयो।
सबै खुर्सानी नभएको मात्रै छ भयो।
चाउचाउमा थियो र खुर्सानी,
क्यामेरा अडाउने कुरो ल्याउनु पर्ने रहेछ, मन देखिन्थ्यो नि अन्त। ल
काँक्रासँग खाने खुर्सानी चाउचाउको।
काँक्रासँग खाने खुर्सानी कति मिठो होला।
त्यहाँ त केही नि भएन। अरू यो देखाउनुपर्छ क्या, काँक्रासँग खाने खुर्सानी।
त्यही नि पिरो भयो त भयो कि, यहाँ पिरो हुनु पर्यो अन्त।
मिठो भएको छ हौ।
सानो फुपू खानु।
सानो फुपूले देखाएर हिँडेर अब खानु।
यहाँ रहेछ कि मामा आएको।
माखानी कति आयो कि यो लिचीले गर्दा। खाने हो पिउने हो, जिन्दगी भनेकै हाँसेर जिउने भनेको यही हो। ल ल हाँस्नुपर्छ खाना खानु पाउँदा।
हाँस्नुपर्छ हे गरेर, हाँस्नुपर्छ हे गरेर भन्नु
ओइ लन्ठुरो कसले उचाल्यो?
मैले
भिडियो
खै भ्यायो।
मैले उठाउने मान्छे।
ए चगाइ मुना मे अघि नै थुप्रै थियो कि अहिले यति भयो।
अर्को मुदी के
चु छ फेरि काँक्रा छ क्या त्यहाँ।
एउटा बोतल कता गयो?
उता यो भ्यायो न।
मैलो अब खाने चाहिँ चारजना थियो बर, मैलो उठाउँदा एउटा मात्र
तिनवटा बोतल
अघाएर गिद्धकोमा यता डिलमा गएर बस्छ।
ल मा न
अन्त आचार के चैमी चैमी क्या छ?
चैमी
अन्त
फेउरे बलेर भयो नि फोन पनि दियो।
ती घर हो
त्यो पानीको ट्याङ्की रहेछ है त्यहाँ।
तर आलकले फेरि हो।
खै तुसी तो म चर लैसी यहाँ न के के रहेछ हेर्न पनि जाऊँ न आउनु। यही हेर्न आएको आज हामी ट्याक्क लाएर। यहाँ आँपको बुटो पनि रहेछ, आँप चाहिँ फल्या रहेछ। ए कौवा मेसिनै रहेछ हौ, मेसिन रहेछ हौ। ल हेर्नु फोहोरो वालिङमा कति रहेछन् फोहोरा। आमा बोतल पनि ल्याउँदो रहेछ त हौ। अन्त यो त सिसा पनि ल्याउनु रहेछ त। फोहोरो हो हो फोहोरो भनेर नि फोहोरै रहेछ। राम्रो राम्रो भित्र राख्यो होला के। यहाँ कति अल्को होला नि, आफूले पनि फाल्न खाएर फाल्न ल्यासी यहीँ फाल्न पर्यो। सुट्ट
कहाँ मुमा नलाग्नु।
कति रहेछ त नि फोहोर मैला। लुगा लुगा ल हेर्नु लुगा यहाँ ल्याएर सुइकै भ्या मान्छेले। ल गाइजहरू फोहोर हेर्न आमा है। Welcome welcome, इधर इधर welcome इधर। ये क्या है? ये फोहोर है। हम लोग यसको अवलोकन गर्न आ रहा है। ये वालिङ का फोहोर है भाई, इतना हिमचुली हो रहा है, हिमचुली। हाँ
वालिङ भरेको मैला उठाउँदै यहाँ ल्याएर
वालिङभरिको मैलो रहेछ कि यही। ल हेर्नु कति छन् फोरा।
मैला जति उठाएर ल्यायो यहाँ फाल्यो।
ओहो घाम लागेको त झन् राम्रो देख्ने।
कहाँ रहेछ भनेको त यहीँ यस्तोमा पो फाल्दो रहेछ नि त।
यही रहेछ कि। यो चाहिँ के रहेछ फेरि, यता पनि हेर्नु पर्यो नि। आइभ्यासी त सब भ्याउनु पर्छ के।
खोलिरहने हो मुना मे।
ए हो, खुल्दैन होला नि, उताबाट हेर्ने होला नि, उता। ल यहाँभित्र चाहिँ यस्तो रहेछ। यो चाहिँ सायद उसको मलकै मैले गडेउला मल बनाउने ठाउँ रहेछ क्या हो के। बनाउनु चाहिँ वालिङ नगरपालिकाले के के बनाएको छ यहाँ, साध्यै छैन। गर्ने मान्छेले गरिदिन्न र पो त, साथ दिने मान्छेले दिँदैन र पो त। मोबाइलमा ब्याट्री भ्याइयो, अझै काम सकेको छैन।
हामी यति यति ग्रुप खिचौँ न त, कसले फेरि खिच्दिने नि।
ल साथीहरू, ज्यान चाहिँ घर फर्कियो। अब हामी टोली सकियो हाम्रो, आजको घुमघामै सकियो। ल हामी चाहिँ घर फर्क्यौँ।
यता नि गना है।
यता नि गना रहेछ त नि, कहाँनिरबाट तर्ने हौ त्यहाँबाट?
त्यो हाँस्न जति यता आउँदो रहेछ।
हावा आएर कि झन् यता
कसले हाँसलाई खिच्यो होला फेरि?
ओ खोला हाँस, खोला नि तर्न पऱ्यो नि अन्त।
ए बोकेको हो।
एउटी फेरि कुन बेला आउने रहेछ एउटा फेरि आजको मेन हिरो नि।
मेन सुटिङ गर्न आएको भनेको।
सुटिङ गर्न आएको आजको मेन हिरो नि। हामी चाहिँ साइड साइडवालाको
पानी भ्याइयो कि पानी भ्याइयो कि छ?
पानी आफूले बोकिरहेको छ, पानी भ्याइएको छ अरे,
यो डुब्न पर्ने अब भ्याइयो कि छ भनेको।
भ्याइयो यति हो।
अब
आउने मान्छेहरू खेतको डिलडिलमा हिँडिरहेछौँ। हेर्नु त धान पाकेर कति राम्रो हो अन्त पहेँलै भएको।
राम्रो भएर
हामी चाहिँ मेरो मोबाइल चाहिँ बन्द भयो, यो चाहिँ अर्को मोबाइलबाट गराएको है। भिडियो चाहिँ कस्तो आउँछ मोबाइल अनुसारको भिडियो आउने भयो। उहाँ दिदीको घरतिर पुनः टाढा हुन्छ भनेको त त्यही बाटो आइपुग्नै पऱ्यो यार। कस्तो राम्रो रहेछ कि धान, डिलडिल हिँड्ने खेतको। यी धानको बिउ धान अनि त्यहाँ मान्छे, अनि यहाँ पनि म छु। ए
दिदीले बिमा गर्न कहिले आउँछ भन्दै थियो।
सबभन्दा अर्को चाहिँ घर हाम्रो दिदीको घर, फेरि सबभन्दा माथि ढोल भएको घर।
झोलामा के सानो दिदी ल्याउनु त, म लिपस्टिक पुछ्न पर्यो।
हे तेरी माटो नि। यो मिर्दी बजार हामी आउँदैछौँ। यहाँको मकै। सानो दिदी हजुरको मोबाइलमा पनि बेसी राम्रो आउनु रहेछ भिडियो त।
बारी दर्याम दर्याम पाके रहेछ।
मकैबारी दर्याम दर्याम हेर्नु त पाकेर। यताको घोङ्गा हेर्नु न, यताको घोङ्गा। आमा गाउँमा बाँदरले लडाएर दुम्सीले लडाएर केही छैन। हेर फाटा मकै
ल्याउनु त एकचोटि समात्नु त भन्नामा।
मकै बारी दर्याम दर्याम,
यहाँ त पाके रहेछ अझै।
खेतको त अब
यही बाटो आउँदा नि दिदीको घर पस्न पाइएन, सरी भन्दै गएँ म हजुरको घर छोडेर। नरिसाउनु ल, भोलि पर्सि आउँदा पसौँला।
मकै बारी दर्याम दर्याम
हरियो काँक्रो कर्याम कर्याम अघि गरेर आयो, हरियो काँक्रो कर्याम कर्याम।
कर्याम कर्याम। अघि भन्न पर्ने रहेछ।
मकैबारी दर्याम दर्याम मात्रै भएन नि त
अघि नै भन्न पर्ने रहेछ, काँक्रा खाने बेला
भन्दै भनिएन।
भन्दै भने।
कति प्याक आजको दिन। हो ल है, बलियो अगाडि सामान खस्न भएन।
दिन हो कि आजको मान्छे। आँप हेर्नु न, आँप हेर्नु न, माइली आँप देखे कि देखेन? आज गाउँलेलाई रवि गरिदिनु, खासै मान्छे नै हुँदैन है। यस्तै छ मोबाइलको। यता हाम्रो घर जाने बाटो हो, हजुर यता हाम्रो घर जाने बाटो हो। यहीँ रोकिदिनु लाग्यो हामीलाई। उकालो मिनाकोटको उकालो लगाइयो अब। छाइले नराया त छु तिमीले झमक रोएर रेदो।
मान्छे।
त्यता तिमीले धान के अरे यता खासै कोल्टो परेको छैन अहिले। खतरा छ नि मिनाकोटको बाटो त फेरि।
यहाँ सेतुदीको दोकानको अगाडि झारेछ, मिलेन अरे फर्काउन।
ल हामी चाहिँ घर लगभग आइपुग्यौँ अब। हामी चाहिँ घर आइपुग्यौँ। ओह बाबा त, बाबा कता आउनुभयो? साथीहरू हामी चाहिँ घर घर लाग्यौँ, म पनि घर आइपुगेँ, साथीहरू पनि घर घर जानुभयो। मेरो भिडियो चाहिँ कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई भिडियो यति नै, फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। आजलाई बाई बाई।